भएन मलाई मिलाएर लानु नि अनि मिलाएर। ला ला फाइनली हाम्रो बाख्रा चाहिँ बिक्री भयो होइन। नभए दिनै पछि व्यापारी आएको आएकै आएको आएकै यसलाई हेर्नको।
यो बाख्रा त
बाख्रा होइन, घोडा हो घोडा।
घोडा हो।
ला काटेर चाहिँ नखानु ल, पाल्नेलाई बेचिदिनु। ला काटेर चाहिँ नखानु ल, पाल्नेलाई बेचिदिनु।
अच्छा।
Hello to family, welcome back to my channel. फेरि पनि तपाईँहरूको माझ नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू होइन। अनि हाम्रो घरको बाख्रा चाहिँ हेर्न आउनुहुने धेरैजना भइसक्यो, आज पनि आउनुभएको छ। दाम मिलेकै छैन। हेर्नुभयो यो सेतो हो, देख्नु भएन मलाई? यो सेतो माउ हो, सेतो माउ। मिलाएर लानु नि अनि मिलाएर।
क्या?
भ्लग बनाएको, रिसाउनु हुन्न नि?
बनाउनु ए रिसाउँदैन रिसाउँदैन।
ए यो हाम्रो बाख्रालाई त हेर्न धेरैजना आइसक्नु भइसक्यो, दाम नमिलेर लानै भएको छैन। हिजो पनि आउनुभएको थियो, आज तपाईँ आउनुभयो। निकालेर हेर्न आँट्नुभयो। यहाँ अङ्कलले निकालेर हेर्न आँट्नुभयो होइन, पोसाउँछ कि पोसाउँदैन भनेर होला। माउ त राम्रो छ नि, नयाँ मान्छे देखेर। पाल्नको लागि चाहिँ राम्रो हुन्छ, काटेर खाने भने चाहिँ होइन कुनै, तर माउ पाल्नको लागि चाहिँ राम्रो हुन्छ। फेरि कति साह्रो उफ्रेको, कति साह्रो उफ्रेको। अब दाम मिलाएर लानुभएको होला।
नराम्रो सस्तोमा दिनुभयो।
ला ला के गरेको यो त,
यत्रो हेर आम्मामामा।
कति धेरै उयो गरेर छटपटाएको।
फपाङले सस्तैमा दिनुभएको है।
सस्तैमा कतिमा? दाम मिलेकै छैन होला नि।
जोडीको 9000 दिएको।
जोडीको 9000।
ठुलो छ भन्नुहुन्छ।
उहाँ पर बाह्र, उहाँ पर पर पर।
होस् न होस् न, यहीँ होस् न। अनि आन्टीले मान्नुहुन्छ त फपङ?
अहिले फुल खान्छ।
अनि पर्सिनी आन्टीहरूको हो?
ए मान्दैन, त्यो मेरै हो।
ए ए ए
ल हिँड, त्यो बाख्रा छोडेर उहाँ अर्को पनि उहाँबाट ले।
हेर त सानो छैन यो बाख्रा, सस्तैमा दिएको खोइ पैसा चाहिँ पैसा अनि
ल मैले त ढाकेर तिमीलाई घाटा हुने।
बाख्रा
अर्को हेरेर आएर
अर्को हेर्ने अर्को ठाउँ छ
परै हो परै
पुल छेउमा साइकल लिएर जानु।
पर्दैन हौ साइकल लिएर जान। यो बाख्रा चाहिँ होइन फपङले 4500मा दिनुभएको, अनि पर आन्टीहरूकोमा पनि छ अरे, अनि दुइटालाई 9000मा लैजाऊ भनेर भन्दै हुनुहुन्थ्यो नि त। अनि त्यही भएर व्यापारी अङ्कलले मान्नु भएर चाहिँ हेर्न जानुभएको छ यहाँ बाख्रालाई छोडेर। कति तर भाउजू कति धेरै आयो त नि, हिजो आएकोले पनि 3000 मात्रै दियो होइन, अनि अस्ति आएकोले पनि 3000 मात्रै दियो। यो मान्छेले दियो त 45 त
दिन्छ
दियो हौ,
घाटा लाग्यो।
घाटा लाग्यो। बाख्राको दामै रहेनछ त यतिखेर। अनि मम्मीले चाहिँ अब अलिक ठुलो बलियो बनाएर मङ्सिरतिर बेच्नुपर्छ भन्दै हुनुहुन्थ्यो। फेरि फपङको बाख्रा अरे।
बलियो छ यो, सानो बलियो छैन, बलियो न ल खसी जतिकै छ।
अनि त्यो मान्छेले कति बेर बाहिर निकालेर पनि ऊ हेरेको हेरेको हेरेकै गर्यो।
यो नि त नि बाख्रा भयो भने खसी जत्तिकै चिल्लो न चिल्लो त 5000 भन्दा घटीमा नदिनु भनेको।
अनि माउ पाल्नको लागि चाहिँ राम्रो हुन्छ हौ, माउ पाल्नको लागि चाहिँ राम्रो हुन्छ कि, तर यति कराउँछ हाम्रो घरमा सबसे धेरै कराउने यही हो। नलाने अरे अर्को।
सानो बलियो छैन यो त।
ए गर्ने गर्ने 4500।
4500 दियो।
यो त मजाले हेर्नुभयो नि त। अनि
सानो।
फाइनली हाम्रो बाख्रा चाहिँ बिक्री भयो होइन। नभए दिनै पछि व्यापारी आएको आएकै आएको आएकै यसलाई हेर्नको लागि। कराउनु पनि यति कराउँछ नि, यो कराउनु पनि यति बल्ल बेचिदिनु भयो। कति कराउँथ्यो। अनि मर्दैन त्यसरी लाँदा अङ्कल, मर्दैन त्यसरी लाँदा?
झन् हिँड्नु पर्दैन।
अनि हेर्नु कस्तो बिजोगले लानु हुँदो रहेछ।
हस्। झार खाएको फुल होइन, त्यहाँ झार उम्रेको थियो। हाम्रो त लडी झर्छ होला, कस्तो उयो छ। ला त्यत्रोमा अट्दैन नि हौ। अलिक ठुलो बोरा बोक्नु नि।
ठुलो ठुलो मावा जान्छ।
बिचरा गयो। जति नै करायो भने रिस उठायो भने पालेको पशु माया लागिहाल्छ नि। ला एक्लै त सक्नुहुन्न होला।
यो बाख्रा त
बाख्रा होइन, घोडा हो, घोडा।
घोडा हो।
ए ए हो यसरी। ए खुट्टा एक्लैले लोड गरिदिनु हुँदो रहेछ एउटा बाख्रा। अनि कहाँ पुऱ्याउनु हुने यो? इन्डिया त हो, इन्डिया हो।
इन्डिया।
ला काटेर चाहिँ नखानु ल, पाल्नेलाई बेचिदिनु।
अच्छा।
क्या हो ए बाजे, सुन्नुभयो अङ्कल? पाल्नेलाई बेच्नु ल। के बकरी ईद माउ पाल्नको लागि राम्रो हुन्छ हौ।
डोरी घिसो,
डोरी मुनि डोरी घिस्रो गयो। एक्लैले त एक्लैले पनि
पोको पारेर लगयो। होइन, म नबेच्ने थिएँ कि मासुलाई कराएको कराएकै गरेर पो रिस उठ्यो, त्यही भएर रिस उठ्यो क्या।
कस्तो कस्तो कराउँथ्यो नि भवाङ। मलाई नि कस्तो रिस उठ्थ्यो यो बाख्रा कराएको सुनेर होइन। अनि अहिले तर लाने बेलामा चाहिँ कस्तो माया लाग्यो। घरमा पालेको पशुहरूको माया लागिहाल्छ क्या। पाल्न अब मासु त खाइन्छ होइन, तर पालेपछि चाहिँ बेच्न चाहिँ सुँगुर भयो, कुखुरा भयो, सबै थोक कति माया लाग्ने क्या। गयो। अब त्यसको बच्चा यति कराउँछ, त्यसको बच्चा सेम माउ जत्तिकै कराउने छ त्यसले पनि, तर अहिले त सानै छ, अलिक बलियो पारेपछि चाहिँ काटेर खाने अरे घरमै। हाम्रो बाख्रा पनि बेच्यो होइन 4500मा। अब फपाङको गोजी तातो भएर, ए फपाङ ए लु तातो बनाउनु गोजीलाई।
कतिवटा छ गन त?
तिमीलाई पैसा गर्न आउँछ? कति हो त्यो? कति रुपियाँ हो? 5 रुपियाँ हो। अँ अनि हो त्यो 6 रुपियाँ हो। ए एक दुई गर्दो रहेछ उसले चाहिँ। 6 अनि 6देखि 7। अबि आउँदो रहेछ है गर्न नामाङलाई पनि। 8 अनि 9। बाजे
हजुर।
बाख्रा के अरे नकाट्नु ल भनेको बाजे हाँस्नु हुँदो रहेछ।
मियाले बाख्रा काट्दैन र अनि के हो सोधेको त? मियाले बाख्रा लाएर त्यो पनि नकाट्ने।
यी त आउनु आँटेको हो।
बकरी त होला नि होला।
ए त्यही भएर आजभोलि बाख्राहरू पुरा नि बाख्रा किन्ने मान्छेहरू हिँडेको हिँडेकै छ।
बकरी त आउँदैछ।
बनाइसक्नु भएको ढोकाहरू सबै?
यो अब फिटिङ फिनिसिङ गर्नु बाँकी छ।
ए यहाँ छ सबै एउटै डिजाइन। ए एउटै डिजाइनको भन्नुभएको छ। यहाँ छ। बाजेहरूले चाहिँ यहाँनिर आन्टीहरूको घरको ढोका बनाउँदै हुनुहुन्छ नि त, झ्याल ढोका। काम धमाधम सुरु भइरहेछ बाजेहरूको गर्मीमा। यस्तो गर्मी छैन साथीहरू, के भन्नु र, झापामा बस्नु नसक्नु र। अझसम्म चाहिँ लगातार पानी परेको परेको थियो होइन, अनि कति शीतल भएको थियो पानी। तर पानी पर्दाखेरि नि कति पानी परेको भनेर भन्दै थियौँ कि अहिले घाम लाग्यो नि, अब कति घाम लागेको भनेर भन्छौँ क्या हामी। केही गर्दा पनि धर छैन। ल त साथीहरू, हाम्रो बाख्रा पनि बिक्री भयो। नभए यही बाख्रालाई हेर्न आउनुहुने व्यापारीहरू नि 5-6 जना भइसक्यो क्या, दाम नमिलेर फर्किँदै जाँदै। अनि आज चाहिँ त्यो अङ्कलले लानुभयो 4500मा। अनि पर पनि छ भन्दै हुन्थ्यो फपङले, त्यो चाहिँ सानो लुते भयो अरे, त्यही भएर यो हाम्रो मात्रै लग्यो। अनि आजको भिडियो यति नै साथीहरू, Bye bye. Like, comment, subscribe गर्न चाहिँ नभुलिदिनु होला।